नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप।
बेला बेला पनि देख्नु होला, म कहिले पनि इन्टरफियर गर्दिनँ। होइन, अहिले
अरूको गीत भन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ।
प्रियङ्कालाई पनि बोलाएँ, अनुपलाई पनि बोलाएँ। एकचोटि अनुपको स्वर बसेको छ तर केही छैन। अनुपले मलाई कानमा भन्छ, म त्यो तपाईँहरूलाई भनिदिन्छु। दिनेश सिटौला, तपाईँहरूलाई बेलुका भेट्नुहुन्छ उहाँले।
Thank you again, Turkish Airlines. It was such an amazing experience. र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ। I think we were very comfortable to work with each other, त्यस्तो फिल भएन। र गीत एकदमै राम्रो भएको छ। मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर हामी आफै फुटेज हेर्दै आफै दङ्ग परिरहेको थियो होइन। That's also because त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो, कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ। सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो। त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले। हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीँको मान्छे हुनुहुन्थ्यो अनि he made it very easy for us, उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसनमा पर्मिसन लिनको लागि। सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ। सो काहीँ पनि कुनै प्रकारको रोकथाम भएन, जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ, because यस्तो राम्रो इस्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि wide angle, everything is there. So कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत, एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको एन्ड सुदीपजी हुनुहुन्थ्यो हामीसँग सिनेमाटोग्राफीमा। So basically it's a team effort र सबै टिमको सबैजना एकअर्कासँग यति मजाले घुलमिलेर काम गऱ्यौँ कि काम गरे जस्तो पनि फिल भएन। So it was very wonderful experience.
एउटा क्वेसन है प्रदीप खड्काजीलाई, जब लिलीबिलीको एनाउन्समा जुन बडीगार्ड देखिएको थियो, आज देखिएन होइन?
हजुर। त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ होइन। अनि त्यही त अस्तिको पालि ल्याउँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो, त्यही भएर आज पार्किङमै छोडेको छ, पार्किङमा तलै छोडेको छ, डराउन सक्छ भनेर। अनि दुई चारजना सिभिलियनमा पनि छोडेको छ है फेरि बाहिर।
प्रियङ्काजीलाई एक्सपिरियन्स चाहिँ सेयर गरिहाल्नुभयो। अब आजको गीत कस्तो लाग्यो तपाईँलाई र अब नयाँ अभिनेत्री जो डेब्यू गर्दै हुनुहुन्छ उहाँको बारेमा केही भन्नुपर्दा, किनकि तपाईँले नजिकबाट पनि उहाँलाई चिन्नुभयो होला सायद होइन? सो आज कस्तो लाग्यो स्क्रिनमा हेर्दाखेरि, उहाँको बारेमा केही भन्नु?
मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ, because म लास्टमा मेरो स्केड्युलमा मात्रै जोइन भएको हो जब उहाँको सकिसकेको थियो होइन, र इस्तानबुलमा पनि उहाँ हुनुहुन्न थियो। But the song looks nice र एकदम मजाले खिचिएको छ। Scotland is a beautiful place. त्यसकै माथि हामीले हिउँ कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ। It's a nice song, nice camera work. कविको कामको जहिले पनि म फ्यान हो। It looks very nice र मिलन दाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर बनाउनु भएको गीत छ। It's the first release of my film Lilibili, so I wish it all the best.
फिल्ममा कहिले पनि म त्यो सजेसन दिन्छु तर कहिले पनि इन्टरफियर गर्दिनँ। हिरोइन छान्ने कुरा त झन् तपाईँहरूले पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफियर गर्दिनँ। होइन, अहिले अनि त्यही हो, अहिलेको पालि पनि मैले कहीँ इन्टरफियर गरेको छैन। अनि उहाँसँग काम, मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस टिन हुँदा बेलादेखि टिभीमा हेरेको सम्झिन्छु, उहाँ मिस टिन भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने। अल्टिमेटली लिलीबिलीमा आएर त्यो जुरेको छ, यसको लागि मिलन सरलाई एकदम thank you. अनि त्यही हो, बाँकी भनेको चाहिँ फिल्मको क्यारेक्टर के छ स्टोरीमा त्यो अनुसारले क्यारेक्टर पिक गर्ने हो नि त होइन, त्यसको लागि उहाँ एकदम अपरिहार्य भएरै हिँडेको। Thank you.
खासमा भन्ने हो भने जुन स्क्रिप्ट लेख्यो त्यो स्क्रिप्ट प्रियङ्काकै लागि लेखिएको थियो पहिला सुरुमा। त्यो बेलामा प्रियङ्का फिल्ममा बिजी, बाहिर जाने भएकोले गर्दाखेरि मैले टाइम दिनु भ्याउँदिनँ होला भनेर त्यो कुरा हाम्रो भइरहेको थियो। भनिसके पछाडि समझदारीमै हामीले अर्को कलाकार राख्यौँ। कलाकार राखिसके पछाडि अलिकति प्रब्लम भयो। फेरि मैले प्रियङ्कालाई एप्रोच गरेँ, भयो भनेदेखिलाई टाइम मिलाएर गरौँ, किनकि यो क्यारेक्टर भनेको तिम्रै लागि लेखिएको थियो पहिला लेख्दाखेरि, भन्ने भइसके पछाडि उसले टाइम म्यानेज गरेर बिचरा त्यो सुटिङ चलिरहेको थियो 17 गतेको, त्यो 17 गतेको टाइम म्यानेज गरेर गरिएको भनिसके पछाडि अब स्क्रिप्ट उथल पुथल हुने भन्ने त कुरै भएन होइन। त वास्तवमा भन्ने हो भने त्यो खासमा भन्ने हो भने प्रियङ्काकै लागि लेखिएको थियो।
यो स्क्रिप्ट राइटरको नजरमा दिनु न एकचोटि। के हो खासै कुरो, तपाईँले अलिक न्याय गर्न सक्नुहुन्छ?
म यसमा एउटा दृष्टान्त प्रस्तुत गर्छु। मुन्ना भाइ एमबिबिएस भन्ने सिनेमा थियो, जसको लागि शाहरुख खानलाई एप्रोच गरिएको थियो र पछि कास्टिङ हुनुभयो सञ्जय दत्त। यो क्वेसन अब राजकुमार हिरानी भएर मैले दिनु पर्ला यहाँनिर। अघि मतलब डाइरेक्टरको स्मार्ट मुभ भने जस्तो स्क्रिन राइटरको पनि एउटा स्मार्ट मुभ हुन्छ। एउटा स्मार्ट मुभ गरेर चेसमेट गरिएको जस्तो एउटा स्मार्ट मुभ भयो एउटा कास्ट। Thank you.
Anup विषयमा मेरो एउटा क्वेसन छ। तपाईँको त्यो कास्ट जुन लेखिएको थियो हामीले यहाँ देख्छौँ, त्यहाँ तपाईँको नाम छैन होइन, त्यो छुटेको होला सायद मिस्टेकली। तपाईँ चाहिँ यो चलचित्रमा गेस्ट एपियरेन्स कि कस्तो रोल छ तपाईँ एक्कासी?
यो खासमा के थियो भने अनुपलाई चाहिँ सरप्राइजै राख्ने भनेको थियौँ हामीले सुरुमा, त्यो बेलामै बनाइएको हो यो। अनि अगाडि उसलाई नल्याउने, मिडियामा पनि नल्याउने भन्ने थियो, पछि खै कहाँबाट कसरी लिक भयो अनुप पनि इन्ट्री हुँदैछ भनेर। तर गेस्ट अपियरेन्स चाहिँ होइन, अनुपको राम्रो क्यारेक्टर छ। अनुप चाहिँ बोल्नु नमिल्ने भनेर मैले बोलिनँ है, तर not bad.
म तिम्रै हो, भन।
योभन्दा अगाडिको फिल्ममा चाहिँ प्रियङ्काको एज अ स्क्रिन कपलमा कलिग अथवा आफूभन्दा अलिकति बढी उमेर भएको एक्टरसँग काम गर्नुभएको, फर the first time एउटा भाइहरूसँग काम गर्नुभएको, अलिकति स्क्रिनमा म्याच गर्नुको लागि तपाईँलाई कति सजिलो भयो, गाह्रो भयो, काम गर्ने त्यो एक्सपिरियन्स हुन्छ नि, आफूभन्दा अलिकति कम उमेरसँग काम गर्दा एक्सपिरियन्स?
यो क्वेसन तपाईँहरूले किन अभिनेताहरूलाई सोध्नु हुँदैन? पहिला सुरु तपाईँ आन्सर गर्नुहोस् त।
होइन, प्रदीपजीले भन्नु।
होइन, जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ, यो क्वेसन किन उठ्दैन पहिला सुरु?
प्रत्येक प्रेस मिटमा मैले सोधिरहेको छु, तपाईँ हुनुहुन्न।
होइन, सो I think यो बिग डिल नै होइन कि मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गर्यो भने एकदमै पहाडै खोदालेर आन्सर निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन। It's just different characters, क्यारेक्टर्सलाई प्रेजेन्ट गर्ने हो फिल्ममा होइन, र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने I don't think there is any question to be raised. कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ। As long as you done your part right, then I don't think यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ।
तर यस्तो जस्तै मैले न्युज लेख्दाखेरि पनि प्रियङ्का र प्रदीपको चाहिँ जोडी हुँदाखेरि त्यहाँ विभिन्न खालको कमेन्ट्सहरू आयो होइन। एज अ होल हेर्दाखेरि चाहिँ अब हामी कुन सोसाइटीमा र कुन थट लिएर गर्छौँ भन्ने कुरा आउँछ। समग्रमा चाहिँ त्यही आएको हिसाबले मैले सोधेको होइन, प्रियङ्कालाई नै भन्नु।
मेरो आन्सर स्टिल सेम हो। I don't think it's necessary to answer that question. Thank you.
त्यतिखेर चाहिँ उमेरले सानो भयो भने मनले चाहिँ म उहाँकोमै भइरहेको थिएँ सँगै हुँदाखेरि हो। मनबाट त्यस्तो फिलिङ जागिरहेको थियो मलाई, सेम सेम भएको जस्तो लाग्यो।
यो म एउटा गायकलाई एउटा क्वेसन सोध्छु, प्रतापलाई।
हजुर नमस्ते।
कति गीतहरू गायकले जुन कल्पनामा गाएको हुन्छ त्यो भिडियोभन्दा फरक भन्छन् होइन। तपाईँले आफूले गाएको गीतको भिडियो हेर्नुभयो, तपाईँको प्लेब्याक सिङ्गिङ यो सेकेन्ड गीत आउट भएको हुनुपर्छ थर्ड फोर्थ तपाईँको मोटरसाइकलमा पछि यो हो होइन, पहिला अहिले तपाईँले हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई, कतिको म्याच देख्नुभयो?
हजुर थर्ड फोर्थ हो, त्योभन्दा अगाडि पनि छ। अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो। एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एली सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, मैसूर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ। र लिलीबिलीको काम पनि स्पेसली thanks मिलन च्याम्प सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो, उहाँले अफर गरिदिनु भयो र मैले एली सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ, रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँले। एकदम खुसी लाग्यो, भिडियो एकदम बुलन्द बनेको छ, एकदम कङ्ग्रेचुलेसन।
कवि सरलाई मेरो
प्रतापजी, हिँड्नु भएको थियो, अब तपाईँ लिलीबिलीको गीत गाएर चाहिँ प्रत्येक स्टेजमा जानुहुन्छ?
अवश्य पनि आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीत भन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ। Thank you.
नेपालीको छोरो नेपाल बिना त कहाँ बाँच्न सक्छ होइन। यसो अब कहिलेकाहीँ इन्टरटेनमेन्ट विदेश पनि घुमाउँ भनेर। अब अहिले पछिल्लो समयमा विदेशमा भन्दा नेपालमा नै बिजी छु, थाहा छ तपाईँहरूलाई होइन। नेपाली गीत तै पनि नेपाली लोक सङ्गीतमा म अहिले अलिकति बेसी नै बिजी छु।
तपाईँ विदेश हिँड्दाखेरि यहाँ साइन गरेर बिचल्ली भएका प्रोड्युसरहरू धेरै थिए कि त्यो विषयमा के भन्नुहुन्छ?
होइन, मैले होइन उहाँहरूलाई मैले भनिदिएको थिएँ म अड्किने बेलामा म यसरी लेट हुन्छु, मिल्छ भने अरू लिनुहोस् भनेर। अब कतिले त मलाई कोर्नुभयो, कतिले लिनु भएन होइन। त्यही हो, बिजीको सेड्युलमा अब अलिअलि फिल्महरू छोडिन्छ, अलिअलि गरिन्छ। अब रिसराग हुन्छ फ्यामिलीमा, अब आफ्नो दाजुभाइमा अब त्यति रिसराग पनि भएन भने त फ्यामिलीको मजा पनि भएन, त्यही हो।
अब माइक कता दिउँ कि टुङ्ग्याउँ?
यस्तो भयो, हजुर हजुर, त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो। अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युजन भएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको मैले, अनि अहिले पेज मात्र एक्टिभ छ एउटा।
सर, यो लिलिबिली नेपाली चलचित्र उद्योगमा एउटा सफल चलचित्र बन्छ भन्नेमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? किनकि सबै राम्रा चलचित्र सफल हुँदैनन्, सबै सफल चलचित्र राम्रा पनि हुँदैनन्।
डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्ने लाग्छ। मैले पनि भन्ने यही नै हो। भोलि गएर चाहिँ नि दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा पछिका कुरा हुन्। तर एउटा कुरा के भनेदेखिलाई नेपाली चलचित्र विदेशमा गएर एउटा यो लेभलमा बनिसकिसके पछाडि अब अन्य चलचित्रले पनि, हाम्रा चलचित्र मात्रै होइन, अन्य चलचित्र अन्य मेकरले पनि केही सकेसम्म आफ्नो तरिकाले कसरी हुन्छ अझ अपग्रेड गर्दै लानुपर्छ। किनकि अहिले हामी अपग्रेडिङ प्रोसेसमै छौँ नेपाली चलचित्र, र अरू पनि चलचित्र यस्ताहरू आउनुपर्छ भन्ने चाहिँ एउटा बाटो चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ सफल हुन्छ र सफल होस् भन्ने हामी सबैजनाबाट कामना गरौँ, किनकि तपाईँहरूको सपोर्ट बिना नेपाली चलचित्र 50 वर्षमा पनि उँभो लाग्दैन। सो सबैजनाले पोजिटिभ तरिकाले अगाडि बढौँ, पोजिटिभ तरिकाले न्युजलाई डेलिभर गरौँ। जस्तै एउटा कुरा म के भन्छु भने बलिउड के अरे मेरो चलचित्र ह्याप्पी डेज मैले सारेँ, कतिपय न्युजमा डराएर भागे, कति दिनसम्म डराउने भने, कतिले गोलीको ठेगान नभएको पनि भने, त्यो ठिक छ। तर कस्तो भन्दाखेरि चलचित्रसँग हिन्दी सिनेमासँग डराएर भन्दा पनि त्यो न्युजलाई चाहिँ के भन्छ तपाईँले सम्प्रेषण गर्नु पर्यो भनेदेखिलाई नेपाली दर्शकलाई आह्वान गर्नु पर्यो, नेपाली चलचित्रलाई प्रायोरिटी दिउँ, किनकि नेपाली चलचित्रसँग राष्ट्रियता जोडिएको छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गरेर सपोर्ट गरिदिनु भयो भने अबको 3 वर्षभित्रमा नेपाली चलचित्रले 50 करोडको व्यापार गर्छ, अबको 6 वर्षभित्रमा 100 करोडको व्यापार गर्छ। अनि नेपाली चलचित्रका व्यक्तिहरू जो नेपाली चलचित्रसँग आबद्ध छन् त्यो मान्छेहरूले सबैभन्दा नेपालमा महँगो गाडी चढेर हिँड्नु, म ठोकुवाको साथ भन्छु। तर तपाईँको सपोर्ट चाहिन्छ, तपाईँको सपोर्ट भएन भने चाहिँ फेरि हुँदैन। यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो, दर्शकहरूलाई एजुकेट गराउनु पर्यो।
यो एउटा चिज चाहिँ यो समाचार चाहिँ आफ्नो हिसाबले लेख्नु होला, यस्तो लेख उसो लेख भन्दा पनि पोइन्ट अफ भ्यू हुन्छ, तपाईँलाई त्यस्तो लाग्यो होला। त्यो चाहिँ अलिकति हाम्रो रिक्वेस्ट हो, समाचार स्कुलमा नसिकाइदिए हुन्थ्यो कि जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
होइन, सिकाउने भन्ने कुरा होइन, पोजिटिभ तरिकाले डेलिभर। जस्तै बडीगार्डको पनि त कुरा आयो, म अलिकति जोड्ने भन्न मनमा लागेको कुरा मैले भने, बडीगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। त त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई, अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण, अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडीगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि। मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो, तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या, एउटा एक नम्र मासु हो, सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई, सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानको लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो। खालि पोजिटिभ भइदिउँ भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन। त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिइदिनु हो त्यसरी नलिदिउँ, यसलाई पनि फेरि पोजिटिभ तरिकाले लिइदिउँ न।